दर्शकवृन्द नमस्ते। कान्छी सिरियल भने अहिले भाग 276 आइसकेको छ। 276 एपिसोड भने अहिले निकै राम्रो राम्रो रहेको छ। 276 एपिसोडमा भने अहिले सलिना भने सागरकै काम गर्ने कोठामा पुगेकी छिन्। अनि त्यहाँको सरले भने सलिनालाई नास्ताहरू बनाइदिने, सरसफाइ गर्ने भन्ने काममा उनलाई राख्नुभएको छ। अनि सागर पनि उहीँ काम गर्छन्। अनि त्यसपछि एक्कासी सागरले देखिसकेपछि उनी झसङ्ग हुन्छन् अनि भन्छन्, तिमी यहाँ कसरी, तिमी जाऊ भन्दै गाली गर्छन् अनि कराउँछन्। अनि सरले भन्छन्, यिनलाई मैले काम गर्न राखेको हो, किन त्यस्तो नभन प्लिज सागर, उनको यो काठमाडौँ सहरमा कोही पनि छैनन् भन्दै भन्छन्। त्यही बारेमा धेरै कुराहरू छलफल हुन्छ। अनि सागर एकदमै तनाव रहिरहेको अवस्था हुन्छ, त्यही पनि तनावमै हुन्छन् फेरि पनि। अनि सागरलाई भने उता फिल्मको भिडियोको टेन्सन भइरहेको थियो, भिडियो उनको हराइरहेको थियो। भिडियो फुटेज चाहिँ उही कोठामा राखिएको ठाउँमा थिएन। त्यसपछि उनी निकै तनाव भइरहेको अवस्था थियो। अनि त्यो फुटेज भने सरको श्रीमतीले लुकाएकी थिइन् त्यो फुटेज। अनि त्यो फुटेजको कारणले गर्दा सागर एकदमै तनाव भइरहेको अवस्थामा थिए। यदि त्यो फुटेज समयमै ननिकाले पार क्षतिपूर्ति तिर्ने भन्ने निर्णय भइसकेको थियो। अनि त्यसपछि अब बाँकी 6 घन्टामा यो फुटेज निकाल्नै पर्छ, जहाँबाट भए नि जसरी भए पनि भन्ने त्यो कुरा भइसकेपछि सागर भने एकदमै दुखी भइरहेका थिए। अनि उनको गाउँमा भने अहिले आमा एकदमै उनले धेरै दुःख पाइरहनु भएको छ, किनकि त्यो सब पछुताइरहनु भएको छ। पहिला नराम्रो नराम्रो व्यवहार गर्नुको कारणले गर्दा भने अहिले धेरै पछुताउन परिरहेको छ। कान्छीको भाइले पनि बिहे गर्नुपर्छ भनेर उनले बिहे गर्ने कुरा पनि छिनोफाइ भइसकेको छ। सोफियाले भने अहिले धेरै कुरा फकाइसकेपछि सोफियाको बाबा भने कान्छोको घरमा गएर माफी मागेपछि अनि अहिले उनीहरूको बिहे हुने कुरा चाहिँ एकदमै भइसकेको छ। अब केही समयमै उनीहरूको बिहे हुने निर्णय भइसकेको छ। सोफियाको सानियामा भने कराइरहनु भएको छ, किनकि उसले गर्दा, सोफियाले गर्दा हजुरलाई कति ठाउँमा झुक्नु परेको छ, झुकाइरहेकी छ अझै पनि भन्दै भन्छन्। अनि त्यसपछि त्यो कुनै पनि कुरा नसुनिकन उनी गएर माफी मागिसकेपछि भने त्यो कुरा सबै समाप्त हुन्छ। त्यसपछि सागरलाई अनि अन्तिम समयसम्म राख्छन्। अनि त्यसपछि त्यहाँ एकदमै धेरै कुरा भइसकेपछि अब त्यहाँ कसरी निकाल्नुपर्छ, अब सिसी क्यामेरा फुटेज पनि त्यहाँ बन्द गरेर त्यो भिडियो चाहिँ हराएको रहेछ, भिडियो फुटेज चाहिँ। अनि सिसी क्यामेरा बन्द गरिसकेपछि धेरै तनाव भइरहेको थियो। अनि त्यसपछि त्यहाँ सबै फुटेजहरू लिनका लागि, भिडियो फुटेज लिनका लागि त्यहाँ मान्छेहरू आइसक्नु भएको थियो। अनि त्यसपछि अब जसरी भए पनि दिनुपर्ने थियो। अब नदिइसकेपछि, नभेटाइसकेपछि अब क्षतिपूर्ति तिर्नुपर्छ भन्ने त्यहाँ निर्णय भइसकेपछि सागर भने निकै आत्तिरहेका थिए। अनि त्यसपछि त्यहाँको सरको श्रीमती भने निकै कराइरहेकी थिइन्, अब तैँले यहाँको जसरी भए पनि तैँले यो फुटेज निकालेनस् भने यो काम तँ यो कामबाट छोडेर अर्कै ठाउँ जानुपर्छ कि क्षतिपूर्ति तिर्न पर्छ भर्खरै भन्दै भन्छन्। अनि सागरले भन्छन्, सर मलाई जसरी भए पनि मिलाइदिनु, म हजुरकै सधैँभरि काम गर्न तयार छु भन्दै भन्छन्। अनि त्यसपछि त्यो कुराहरू धेरै भइसकेपछि त्यो फुटेज चाहिँ कान्छीले भेटाएकी हुन्छन्, त्यही सरको श्रीमतीले लुकाएकी हुन्छन्। त्यो लुकाइसकेपछि त्यो फुटेजलाई भने अब यो फुटेज तैँले फुटेज निकाल, कसरी निकाल्छस्, कहाँ छ भन्दै भन्छन्। गाली गरिसकेपछि अनि कान्छीले आउँछिन्, यो फुटेज यहाँ छ मसँग भन्छन्। सबै हेरेको हेरे हुन्छन्। अब के साँच्चीकै त्यो फुटेजको बारेमा अब के हुन्छ, सागरलाई त्यहाँ कस्तो व्यवहार गर्छन्, हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला।